नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली फागुन 7 गते भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। नेपाल भारतको सम्बन्ध बिग्रिएका बेला ओलीको यो भ्रमणबाट धेरै अपेक्षा गरिएको छ सम्बन्ध सुधारका लागि। ओली आफ्नै पूर्व प्रतिबद्धता नाकाबन्दी खुलेपछि मात्र म भारतको भ्रमण गर्छु भन्नुभएको थियो र त्यही अनुरूप उहाँको 7 गतेको भ्रमण तय भएको छ। नेपाल भारत सम्बन्धको यो आयाममा ओलीको यो भ्रमण कस्तो हुनुपर्छ, के के मुद्दा उठाइनुपर्छ, यी तमाम विषयमा कुरा गर्न पूर्व परराष्ट्र मन्त्री परराष्ट्रविद रमेशनाथ पाण्डे हामीसँग हुनुहुन्छ। स्वागत छ मिस्टर।
धन्यवाद।
तपाईँको पुस्तकबाट थोरै सुरु गरौँ। कूटनीति र राजनीतिमा तपाईँले लेख्नुभएको छ, पछिल्लो 1.5 दशकमा नेपालको कूटनीति यति असफल भयो भनेर देखाइएको छ। त्यही असफलताको कारण हामीले पछिल्लो समय यो नाकाबन्दी बेहोरेको हो।
कूटनीति पनि हो, राजनीति पनि हो, दुइटैमा हामी असफल भयौँ। राजनीतिमा हाम्रो असफलता के हो भने राजनीतिक निर्णयहरू राष्ट्रलाई प्रभाव पार्ने, जनतालाई प्रभाव पार्ने, जनताको मतबाट निर्णय हुनुपर्ने कुराहरूमा हामीले कि सत्ताको लालचमा मुठीभर नेताहरूले निर्णय गर्न थाले कि भारतलाई गुहारेर भारतले दिएको प्रेस्क्रिप्सन अनुसार चल्न थाले। परिणामस्वरूप राजनीतिमा नेपालीको स्वामित्व घट्दै गयो। त्यसले पुरै समस्या लिएर आयो, अस्थिरता लिएर आयो, जनतालाई राजनीतिबाट पृथक तुल्यायो। कूटनीतिमा प्रभाव समस्या के हो भनेदेखि जुन बेलामा राज्य कमजोर हुन्छ, राज्यका अनेक मुखहरू हुन थाल्छन्, चिन्तन गर्ने सोर्सहरू धेरै हुन थाल्छन्, राष्ट्रिय स्वार्थबाट विमुख हुन थाल्छ नेतृत्व, त्यो बेलामा कूटनीति कमजोर हुन्छ। परिणामस्वरूप अहिले देशको अवस्था कस्तो भयो भने हामी कूटनीतिक रूपमा एक्लिएर गयौँ। एक्लिएर यस निम्ति गयौँ कि पछिल्लो पटक नाकाबन्दी हुँदाखेरिमा सारा संसारले नेपालको पक्षमा बोलेको थियो। अहिले कुनै पनि देशले एक शब्द नेपालको पक्षमा बोलेन। त्यसले साबित गर्छ कि नेपाल एक्लिएर गएको छ। एक्लिएर किन गयो भन्दाखेरिमा हामीले पटक पटक भएका असफलताहरूलाई मूल्याङ्कन गरेनौँ, त्यहाँबाट सिक्न खोजेनौँ। उदाहरणको लागि जुन बेलामा सुरक्षा परिषदमा दुई पटक निर्वाचित भएको नेपाल, त्यो पनि रेकर्ड भोटले, त्यो नेपाल साह्रै अपमानित रूपमा किन पराजित भयो 2006मा भन्ने कुरा हामीले हेक्का राखेनौँ, त्यसलाई मूल्याङ्कन गरेनौँ। एकैचोटि संयुक्त राष्ट्रसङ्घको महासभाको प्रेसिडेन्टको लागि चुनाव लड्न पुग्थ्यौँ, त्यहाँ पनि हामी हार्यौँ। किन हार्यौँ त्यसको पनि देखाजोखा गरेनौँ। त्यस निम्ति परिणाम के हो भनेदेखि अहिले नाकाबन्दी हुँदाखेरिमा हामी संसारबाट एक्लिसकेका रहेछौँ भन्ने कुरा प्रमाणित भयो।
भारतले अघोषित अमानवीय नाकाबन्दी गरिरहँदा पनि अन्तर्राष्ट्रिय जगतको पनि हामीले सिम्पेथी पाएनौँ।
र अन्तर्राष्ट्रिय जगतको मात्रै नभन्नुहोस्, हामी सार्कको क्यापिटल कन्ट्री हो। सार्कका अरू देशभन्दा हाम्रो हैसियत फरक छ। त्यसमाथि पनि सार्कको चेयरम्यान हामी नै हो, त्यसमाथि पनि सार्कको सेक्रेटरी जनरल हाम्रै कर्मचारी छ। यसरी हुँदाखेरिमा सार्कले पनि बोलेन नेपालको पक्षमा।
हामी विशेष मुद्दामा हौँ। नेपाल भारत सम्बन्ध इतिहासमै यस्तो बिग्रिएको, यति गलत बाटोमा कहिले थिएन र यतिखेर फागुन 7 गते अब केही दिनमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। के हुनुपर्छ खास त्यसको टिओआर अथवा हामीले के अपेक्षा गर्न सक्छौँ त्यो भ्रमणबाट?
पहिलो कुरा चाहिँ के छ भनेदेखि यो विगत 15-20 वर्षमा नेपालमा नेताहरूलाई, नेपालका प्रधानमन्त्रीहरूलाई एउटा कुलत लागेको छ। कुलत के भनेदेखि चाहिँ नि सत्तामा आयो भने बित्तिकै भ्रमण गर्नै पर्ने। अरू कुनै देशले त नेपाललाई बोलाउन छोडिसके, भारत र चीन मात्रै हुन्। त्यसमाथि पनि विगत 8 वर्षमा विगत 9 वर्षमा प्रधानमन्त्री भएका 8जना प्रधानमन्त्रीहरूमध्ये 2जनालाई त भारत र चीनले औपचारिक भ्रमणको निम्तै दिए, 3टा प्रधानमन्त्रीलाई त भारत र चीनले औपचारिक भ्रमणको निम्तै दिएन। मुखले दियो भन्ने हल्ला गरियो तर कहिले जाने बोलाएन। बाँकी प्रधानमन्त्रीहरूलाई पनि सत्तामा आउने बित्तिकै भारत दौडिने रहर भइहाल्यो। भारत जाने कि चीन जाने यो बेकारको तपाईँको विवादमा फस्न थाले। त्यतिले मात्रै पुगेन, भारतबाट फर्केर आएपछिका प्रत्येक प्रधानमन्त्रीहरू नेपालमा आलोच्य भए अनि ओह्रालो लाग्न थाले अनि बिदा भए। त्यसरी हामीले भारतसँगको सम्बन्ध सञ्चालनमा मानसिक रूपमा जुन त्रुटि गऱ्यौँ, त्यो मानसिक त्रुटिको मूल कारण के हो भनेदेखि हाम्रा नेताहरूमा, प्रधानमन्त्री हुनेहरूमा आत्मसम्मान भएन। सत्तामा म आएको भारतको कृपाले हो, भारतको कृपा चाहिरहन्छ भन्ने मानसिकताले ग्रस्त भए। परिणामस्वरूप जनतालाई बिर्से, तर जनता अझै हुन्छ, जनताको भावना, जनताको मत निर्णायक हुन्छ। त्यो कुराले गर्दाखेरिमा उनीहरू ओह्रालो लागे, ओह्रालो मात्रै लागेनन्, नेपाल र भारत सम्बन्धलाई थप जटिल बनाए, थप जनताकोमा आलोच्य बनाए, थप समस्या खडा गरे। परिणाम आजको जस्तो हो।
आजका दिनमा भारतलाई सबैभन्दा बढी चासो भएको नेपालमा भारत विरोधी भावना इतिहासमै पहिलोपटक यति भयो। खास गरी हाम्रो नेतृत्व कुरा गर्ने हो भने जब जब सरकार परिवर्तन हुन्छ, परिवर्तन भएको नेतृत्वले भारतसँग सम्बन्ध बनाउँछौँ, यो गर्छौँ भन्छन्। झन् कम्युनिस्ट पार्टीहरूको कुरा गर्ने हो भने त 1950को ट्रिटी नै हामी पुनरावलोकन गर्छौँ भन्ने कुरा हुन्छ। यसपालि पनि त अब कम्युनिस्ट नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि यसपालि पनि चर्को राष्ट्रवादको कुरा भएको छ देशमा।
अलिक फरक पर्यो अब अहिले। एउटा तपाईँले भनेको पहिलो पाटोमा म सहमत छु, किनभनेदेखि चाहिँ नि उग्र कुरा जसले गर्छ, उग्र राष्ट्रवादका कुरा जसले गर्छ, त्यसले वास्तवमा गएर आत्मसमर्पण गरेको उदाहरण छ,
आखिर सत्ताका लागि, सत्ता टिकाउनका लागि अरू सम्झौता हुन्छन्।
आत्मसमर्पण गरेको उदाहरण छ। उदाहरणको लागि 1950को ट्रिटी खारेज गर्नुपर्छ, असमान सन्धिहरू खारेज गर्नुपर्छ भन्ने पहिलो बुँदाको नारा लिएर 10 वर्षसम्म यो देशलाई गृहयुद्धमा फसाउने माओवादी जब सत्तामा गयो, सत्तामा गएपछि के गर्यो त भन्दा उसले एउटा प्रधानमन्त्रीले बसेर बाबुराम भट्टराईले भारतसित 1950 लगायतका सबै सम्बन्धीहरूको पुनरावलोकन गर्नको निम्ति, अध्ययन गर्नको निम्ति विज्ञ समूह गठन गर्ने भनेर त्यहाँ फस्यो। विज्ञ समूह गठन नै विज्ञ समूह गठन गरेर नै यी सम्बन्धी सम्झौताहरूको समस्या समाधान हुने थियो भने 10 वर्षसम्म यो देशलाई रगतमा किन डुबाएको यो माओवादीले?
अहिले गठन भएको छ अहिलेको सरकारले।
10 वर्षसम्म यो देशलाई गृहयुद्धमा किन फसाएको? 10 वर्षसम्मको गृहयुद्धले देशलाई वर्षौँ वर्षौँ पछाडिको किन धकेलेको? कैयौँ निर्दोष व्यक्तिहरूलाई किन मारेको? यदि ती सन्धि सम्झौताहरू खारेज हुनुपर्ने थियो भने त्यो खारेज नगरेर यो आयोग बनाउने काममा किन लाग्यो भन्दा भारतले फसायो अथवा भारतलाई चित्त बुझाउनु निम्तिमा उनले गरे। त्यसै गरेर विभिन्न प्रधानमन्त्रीले विभिन्न समयमा टनकपुरलाई लिनुहोस्, महाकालीलाई लिनुहोस्, विपा सम्झौतालाई लिनुहोस् अथवा विराटनगरमा अघोषित रूपमा गैर कानुनी रूपमा राखिएको भारतीय अफिसलाई लिनुहोस्, सबै कुराको कारण के हो भने यहाँबाट जाने बेलामा त्यहाँ गएर आत्मसमर्पण गर्ने रोग छ। त्यो रोगले गर्दा नेपाली जनता चिन्तित भएछन्। कुनै प्रधानमन्त्री जान लाग्यो कि डराउँछन्, के गरेर आउने हो कि भनेर।
यसपालि त प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ त कुनै पनि राष्ट्रविरोधी सम्झौता गर्दिन गर्दिन कतिपटक भनिसक्नुभयो।
अब अहिलेको प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा कुरा गर्दाखेरिमा मूल कुरा हामीले के बुझ्नु पर्यो भने नेपाल र भारतको सम्बन्ध इतिहासमा पहिलो पटक यत्रो ठुलो दुर्घटना भएको छ। त्यो दुर्घटनामा नेपाल भारत सम्बन्धका मूलभूत अङ्गहरू कति घाइते भए, कतिमा चोट लागेको छ, कतिको रगत अझ बगिरहेको छ थाहा छैन, त्यसको मूल्याङ्कन भएको छैन। हामी त मक्ख परिसक्यौँ नाकाबन्दी हट्यो भनेर, तर त्यसले जुन ड्यामेज गरेको छ सम्बन्धमा, आम जनताको स्तरमा गएर ड्यामेज गरेको छ। त्यो ड्यामेज मात्रै गरे होइन, यसको स्वाभाविक अनुक्रममा दक्षिण एसियाका भारतका साना देशहरूको मनमा पनि जुन भाव सिर्जना गरेको छ त्यसको मूल्याङ्कन हुन बाँकी नै छ। त्यो पृष्ठभूमिमा प्रधानमन्त्रीको भ्रमण हुन लागेको हुनाले यो चिन्ताहरू बनायो हो। यो चिन्ता बढेको हुनाले नेपाली जनताले अब फेरि अर्को के आत्मसमर्पण गरेर आउँछ भनेर डराउन थाले हुनाले प्रधानमन्त्री ओलीले बारम्बार एउटै कुरा भनिरहनु भएको छ, नेपालको राष्ट्रिय हितको खिलाफमा, नेपालको राष्ट्रिय सार्वभौमिकताको खिलाफमा, नेपालको स्वाभिमानको खिलाफमा, पछिका सरकारहरूलाई बोझा हुने खालका कुनै कामहरू म गर्दिनँ भनेर उहाँले जनतालाई आश्वस्त पार्दै लग्नु भएको छ।
तपाईँको विश्लेषण के छ? ओलीको दिल्ली बसाइ जति हुन्छ त्यो नदेखिएको त्यो लेनदेनबाट मुक्त छ?
पहिले कुरा हामीले के यसमा प्रश्न हुनु जरुरी छ भने प्रधानमन्त्रीले यस्तो सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेर पटक पटक दोहोऱ्याएर प्रतिबद्धता दोहोऱ्याएर किन जानु परेको छ, पहिले त त्यो बुझ्नु जरुरी छ। एकचोटि प्रतिबद्धता जाहेर गर्नु भनेको कुरा चाहिँ जनताको मत बुझेर हो, पटक पटक दोहोऱ्याउनु भने अर्थ जनताले अविश्वास गरेर हो। जनताले भारतसँगको सम्बन्धमा यत्रो ठुलो आशंका किन गर्छन्, किन आफ्ना नेतालाई आफ्नो प्रधानमन्त्रीलाई विश्वास गर्दैनन्, त्यो सबभन्दा ठुलो प्रश्न छ। त्यो प्रश्नको निराकरण जुन बेलासम्म नेपालको राजनीति नेपाली जनताको हातमा हुँदैन, नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व नेपाली जनताको हातमा हुँदैन, जबसम्म नेपालका सम्पूर्ण निर्णयहरू नेपाली जनताको हितमा हुँदैन, जबसम्म नेपालका राजनीतिक नेताहरूको खुट्टा नेपाली भूमिमा हुँदैन, त्यस बेलासम्म यो कुरा त्यस्तै रहन्छ। अब दोस्रो कुरा प्रधानमन्त्रीको भ्रमणमा के होला भन्ने कुरामा पहिलो कुरा त प्रधानमन्त्रीजीको जुन भ्रमण भएको छ त्यो भ्रमणमा को तयारीमा परिपक्वता देखिएको छैन। परिपक्वता यस्तो चाहिँ देखिएको छैन कि उहाँले अहिले उहाँलाई भारत भ्रमण गर्नुपर्ने आवश्यकता किन पर्यो, के उद्देश्यले पर्यो? भारतका प्रधानमन्त्री नेपालमा 8वटा प्रधानमन्त्री 7वटा प्रधानमन्त्री परिवर्तन भएसम्म भारतका प्रधानमन्त्रीले नआएर पनि नेपाल भारत सम्बन्ध चलिआएको रहेछ।
आएन।
त नेपाललाई चाहिँ नि तपाईँको भारतका प्रधानमन्त्री आएको अर्को वर्ष नै दौडेर भारतमा जानुपर्ने आवश्यकता किन पर्यो भन्दा उद्देश्य के, एजेन्डा के भन्ने कुराको प्रश्न आउँछ। अब एजेन्डामा
आम बुझाइको अर्थ बताइदिन्छु म यहाँलाई कि भारत गयो भने सत्ता टिकाउँछ। नेपालको माइक्रो लेभलको जुन तहमा भारतले राजनीतिक हस्तक्षेप गर्छ, आफ्नो भूमिका खोज्छ, त्यो भूमिकालाई बढाएर एक स्टेप सत्ता टिकाउनका लागि आम बुझाइ हो।
अब यसमा चाहिँ यो बुझाइ हो भने यो बुझाइमा कमजोरी छ भने ठान्नुहोस्। किन कमजोरी छ भने नेपाल भारत सम्बन्ध हिजोको अवस्थामा छैन। यो देशका जनताले दसैँमा तिहारमा चुलो नबल्दाखेरिमा पनि, औषधि उपचार नपाउँदाखेरि, लाइफ सेभिङ मेडिसिनहरू हस्पिटलमा नहुँदाखेरिमा पनि सहेर बसेका छन्।
बस
जुन देशका जनता 5 रुपियाँ पेट्रोलको भाउ बढाउँदाखेरिमा सडकमा आएर आन्दोलन गर्थे, ती जनता चुप लाएर बसेका छन्। त्यो चुप लाएर बसेको राजनीतिक दलहरू पपुलर भएर होइन, सरकार पपुलर भएर होइन, जनतामा देशभक्तिको भावना छ, राष्ट्रको लागि समर्पणको भाव छ, देशको लागि जतिसुकै त्याग गर्न नै तयार हुने त्यो दृढता छ, त्यो दृढताले भएको छ।
राष्ट्रियताका।
त्यो दृढताको स्वाभाविक अनुक्रममा नेपाली जनतामा जुन मनोभावना बनेको छ त्यसमा त्यसको विपरीतमा गएर जसले जोसित जे गरे पनि त्यो टिकाउ हुँदैन। तर अर्कोतिर जानुहोस्, जब प्रधानमन्त्रीले म राष्ट्रिय हितको खिलाफमा केही पनि गर्दिनँ, राष्ट्रिय सार्वभौमिकतालाई म खुम्चाउँदिनँ, राष्ट्रिय सम्मानमा आँच ल्याउँदिनँ भनिराखेको छ भने त्यसलाई विश्वास नगर्ने कारण छैन। किनभने प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यस बेलासम्म धैर्य राखौँ, उहाँले विश्वास गरौँ, उहाँले आफ्नो वचन पालन गर्नुहुनेछ, फर्केर आउँदा उहाँ टाउको ठाडो राखेर नेपाली जनताको सामान्यमा उभिनेछ भन्ने विश्वास गर्नु उचित हुन्छ। किनभने प्रधानमन्त्री त हामीले नै बनाएका हुन्।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा हुनुहुन्छ हामीसँग पूर्व परराष्ट्र मन्त्री परराष्ट्रविद रमेशनाथ पाण्डे हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ प्रधानमन्त्री ओलीको भारत बसाइमा त्यस्ता के लेनदेन हुन सक्छन् भनेर। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग पूर्व परराष्ट्र मन्त्री परराष्ट्रविद रमेशनाथ पाण्डे हुनुहुन्छ, यहाँलाई पनि पुनः स्वागत छ।
धन्यवाद।
हामी पटक पटक भारत भ्रमणका बेला भारतसँग धेरै अपेक्षा गर्दछौँ। भारत भ्रमण सम्बन्धी अहिले त सम्बन्ध सुधार्नु नै ठुलो कुरा छ। यो भ्रमणबाट अब बढी के हामीले पाउला भनेर नहौसिँदा हुन्छ। त्यसो भए
होइन, हाम्रो मानसिकतामा परिवर्तन गर्नुपर्छ। नेपालको नेताहरूले, खास गरेर सत्तामा जाने प्रधानमन्त्रीले आफ्नो मानसिकतामा परिवर्तन गर्नु जरुरी छ र इनडेप्थ हेर्नुपर्छ।
पाउला भनेर भारत जानु भएन।
अहिलेको प्रधानमन्त्रीको मुख्य एजेन्डा भनेको एउटा मात्रै हुनसक्छ। त्यो एजेन्डा के हो भने नेपाल भारत सम्बन्ध किन दुर्घटनामा पर्यो, यो फेरि दुर्घटनामा नपार्ने उपाय के छ, त्यो कुरा।
जस्तो हामी इन्डियनहरू पनि भन्छन् र हामी पनि भन्छौँ नेपाल भारतको स्पेसल रिलेसन भन्छ, विशेष सम्बन्ध। तर हेर्नुहोस् त इतिहासमा पटक पटक तपाईँले भने जस्तै दुर्घटनामा पर्छ। कहिलेदेखिको हामी हेरौँ नाकाबन्दी भएको छ सम्बन्धका विषयमा, अथवा नेपालको प्रधानमन्त्री भारतको भिजिटमा जाँदाखेरि अनेकौँ आशंका हुन्छन् जनतालाई,
यसो दुईटा पक्ष भयो। पहिलो कुरामा त मैले अघि भने जस्तै नेपाल भारत अहिले प्रधानमन्त्रीको भ्रमणको एउटै मात्रै एजेन्डा हुनुपर्छ। त्यो एजेन्डा भनेको यो दुर्घटना किन भयो, फेरि दुर्घटना हुँदैन भन्ने कुराको व्यवस्था कसरी गर्ने र यो दुर्घटनाबाट नेपाल भारत सम्बन्धका कुन कुन अङ्गहरू घाइते भएका छन् त्यसलाई विचार गर्नु पर्यो।
किन दुर्घटना
यो एउटा कुरा। दोस्रो कुरा, तपाईँले जुन भन्नुभयो अहिले स्पेसल रिलेसन्सको कुरा गर्नुभयो, स्पेसल रिलेसनको कुरा गर्दा तपाईँका दर्शकहरूलाई म के स्मरण गराउन चाहन्छु भनेदेखि यो 1960देखि मात्र होइन, 2007 सालदेखि नै यो भारतको मानसिकता हो विशेष सम्बन्ध भन्ने, र भारतलाई खुसी पार्नलाई भारतका पछि लाग्नेहरूले त्यो सम्बन्धलाई अलिक जोड दिँदै नेपालबाट आएका हुन्। यथार्थमा 1970sको प्रारम्भमा, 60sको एन्डमा भारतका तत्कालीन परराष्ट्र मन्त्रीहरूले नेपालमा एकपटक दिनेश सिंहले, भारतको परराष्ट्र मन्त्री दिनेश सिंहले नेपालसँग हाम्रो स्पेसल रिलेसन छ भन्ने बित्तिकै नेपाली जनता यति क्रोधित भए कि भारत सरकारले, भारतका परराष्ट्र मन्त्रीले त्यो शब्द नै फिर्ता लिनु परेको थियो। त्यसपछि भारत सरकारले कहिले यो कुरालाई प्रयोग गरेन। तर अहिले आएर यो कुरा प्रयोग बिचबिचमा हुन थालेका कारण चाहिँ नि हाम्रो कमजोरीले हो। कमजोरीको बारेमा मैले तपाईँलाई अघि भनिसकेँ। अब आयो प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा। यो जम्मा तपाईँ पसलमा सामान किन्न जानुभयो भने सपिङ लिस्ट बनाएर जानु उचित हुन्छ। तर तपाईँले बुझे दुईवटा कुरा याद गर्नुपर्छ। एउटा, ती सामानहरू बजारमा उपलब्ध छन् कि छैनन्। दोस्रो, त्यो किन्न सक्ने क्षमता तपाईँको खल्तीमा पैसा छ कि छैन, विचार गर्नुहोस्। भारतसित हामीले बसेर एकछिन जनतालाई झुक्क्याउनको निम्तिमा यो योजना ल्याएँ, यो यति करोडको सामान लिएर आएँ, यति अरब रुपियाँको प्रोजेक्टहरू लिएर आएँ भनेर नेपाली जनतालाई बेकुफ बनाउने अवस्था छैन। किन छैन भने भारत सरकारले पटक पटक दिएका, सम्झौता गरेका अनुकूलका योजनाहरू कुनै पनि लागू भएका छैनन्, कार्यान्वयन भएका छैनन्। एक, दुई, हाम्रो क्षमता, हाम्रो शासकीय क्षमता यति कमजोर भएर गएको छ, हाम्रो राज्य संयन्त्र यति शिथिल अवस्थामा भएको छ कि नरेन्द्र मोदीले नेपाल भ्रमण गर्ने बेलामा नेपाललाई 1 अरब डलरको ऋणको घोषणा गरेका थिए। त्यो 1 अरब डलरको ऋण घोषणा गरेको करिब करिब त्यही हप्तामा भारतका राष्ट्रपति प्रणब मुखर्जी भियतनाम जानुभएको थियो। भियतनाममा पनि उहाँले 1 अरब डलरकै लोनको एनाउन्समेन्ट गर्नुभएको थियो। भियतनामले 6 महिनामा त्यो पैसा सिद्धायो खर्च गरेर। नेपाल अहिलेसम्म पनि चर्चा गरिरहेको छ, अर्थमन्त्री अस्ति भर्खर जानुभयो र त्यो ऋण चाहिँ केमा खर्च गर्ने भनेर छलफल गर्न थाल्नुभयो। त्यस्तो राज्य संयन्त्र लिएर बसेको देशले राज्य संयन्त्र नसम्हाल्ने, आफ्नो क्षमता खर्च गर्ने क्षमता नसम्हाल्ने, नेपाली जनता, गरिब जनताले बुझाएका करका पैसाहरूबाट जम्मा भएको राजस्वकोबाट बनेको विकास बजेट खर्च गर्न नसक्ने, अनि विदेशी पैसा माग्दै हिँडेर नेपालको आत्मसम्मानलाई गुमाउँदै जाने। पैसा जति ल्याए पनि के काम गर्ने, एक दिन हल्ला हुन्छ, तपाईँले भोलिपल्ट त्यो खर्च हुन्न। जसरी भारतले नरेन्द्र मोदीले दिएको 1 अरब डलरको खर्च भएन, भारतले यो भूकम्प पीडितहरूलाई खर्च गर्न भनेर थपेको अर्को 1 अरब डलरको खर्च भएन। अहिलेसम्म त नेपाली सरकारलाई भूकम्पबाट पीडितहरूको सङ्ख्या कति छ भन्ने पनि थाहा छैन। त्यस्तो कमजोर राज्य संयन्त्र लिएर गएर बसेकोले पहिलो काम त के हुन्छ भने राज्य संयन्त्र किन कमजोर भयो, किन हामीले राजनीतिकरण गऱ्यौँ हरेक राज्यका अङ्गहरूलाई, किन किन बेसबाट बेच्यौँ हामीले पदहरूलाई, त्यसको दुर्गति देशले अहिले भोगेको छ। जुन देश नाकाबन्दी भएको दोस्रो दिनदेखि देशमा हाहाकार हुन्छ, त्यो देशले आफ्नो सच्याउने कमजोरीहरू सच्याउने के यो नचाहिने कुराहरू गरेर हिँड्ने। त्यस निम्ति प्रधानमन्त्रीले भारतमा गएर कुनै एजेन्डाहरू, कुनै माग्ने कामहरू गर्नु हुँदैन। ती मागेको कुनै अर्थ छैनन्। गर्नु के पर्छ भने एक, यो दुर्घटना किन भयो, दुई, भारतको मानसिकतालाई प्रष्ट हुनु जरुरी छ। त्यो मानसिकता सच्याउनलाई उहाँले आफ्नो सम्पूर्ण दक्षता प्रमाणित गर्नुपर्छ। मानसिकता मैले के भने यो 1947मा हेर्नुहोस्, मानसिकताको कुरा गर्दाखेरिमा अहिलेको मानसिकताको कुरा गरिरहेको छैन म। यो नेपाली जनताले बुझ्नु के पर्छ भने भारत सरकारको नेपालप्रतिको चिन्तनमा निरन्तरता छ। त्यो निरन्तरताको कारण के हो भने 1947 मार्चमा भारत स्वतन्त्र भएको थिएन, ब्रिटिसले भर्खर भर्खर भारतलाई छोड्न लागेको थियो। त्यो बेलामा भारतीय लिडरहरूलाई राज्य सञ्चालनको तालिम दिनुको निम्तिमा इन्टरिम सरकार गठन भएको थियो। त्यो अन्तरिम सरकारका प्रधानमन्त्री जवाहरलाल नेहरूले आफ्नो व्यक्तित्व विकास गर्नुको निम्तिमा, भारतको अन्तर्राष्ट्रिय स्वीकार्य भारतलाई बनाउनुको निम्तिमा एसियन कन्ट्रिजहरूको सम्मेलन भारत दिल्लीमा बोलाउनु भयो। त्यो दिल्लीमा नेपाललाई बोलाइएन, जबकि भारत स्वतन्त्र नै भएको थिएन। नेपाल त इतिहासमा सदा सदा सर्वदा स्वतन्त्र भएर बसेको देश हो, भारतलाई कब्जा गरेको, ब्रिटिसलाई पराजित गरेर बसेको देश हो, बोलाउनु भएन। र त्यसकालीन प्रधानमन्त्री मोहन शमशेरले त्यसकालीन भारतका गभर्नर जनरल लर्ड माउन्टब्याटनलाई भनेर दबाब दिएर अनि नेपाललाई त्यहाँ बोलाइयो।
मैले थोरै फेरि
त्यो नबोलाउनुको कारण जे हो, त्यो कारणको पछाडि रहेको मानसिकतामा परिवर्तन भएको छैन भारतको। त्यस निम्ति हाम्रो प्रधानमन्त्रीले भारत गएर त्यो मानसिकता परिवर्तन गराउनुपर्छ। भारतलाई नेपाल भारतभन्दा पहिले पुरानो देश हो, नेपाल सदा स्वतन्त्र रहेको देश हो, नेपालीहरू आत्मसम्मान छ, नेपालीहरूको स्वाभिमान छ, ती देशका जनतालाई त्यो अनुसारको पारमा व्यवहार गर्नुपर्छ भन्ने चिन्तन गराउनुपर्छ।
जस्तो योपालि चाहिँ फरक छ, अरू प्रधानमन्त्री हाम्रा प्रधानमन्त्री भारत जानुभन्दा अगाडि अहिले जुन नाकाबन्दीको अनुहार, भारतको रियल फेस हुन्छ नि, त्यो आम जनताले देखे। अहिले जनतालाई चासो छ, किनकि जुन नाटकीय ढङ्गबाट नेपालमा अघोषित नाकाबन्दी भयो, त्यही नाटकीय ढङ्गबाट मोर्चाका कार्यकर्ताहरू वीरगञ्जको रक्सौल नाकाबाट पनि हटाइए, त्यही अनुसार खुल्यो। किन खुल्यो त्यो नाकाबन्दी?
प्रधानमन्त्रीले केही दिने शर्त छ? किनकि उहाँले एक महिना सरकार गठन भएको एक महिनामा भन्नुभएको थियो कि भारतले के चाहेको मैले आफैले बुझेको छैन। के अब बुझ्नुभयो उहाँले? केही त्यस्तो सम्झौता हुनेवाला छ दिल्लीमा?
होइन, उहाँले दिल्लीमा सम्झौता जोसुकै सम्झौता गर्नुभयो भने पनि त्यसको दुर्गति विपा सम्झौताको जस्तै हुन्छ, महाकालीको जस्तै हुन्छ, टनकपुरको जस्तै हुन्छ। नेपाली जनतामा बदनामी मात्रै उहाँले कमाउनुहुन्छ। मूल कुरा के हो भने यो नाकाबन्दीको पछाडि रहेको कुरा राष्ट्रिय राजनीतिको स्वामित्वसँग प्रत्यक्ष रूपमा मूल रूपमा जोडिएको छ। जुन बेलामा तिनवटा दलका नेताहरूले कोठामा बसेर निर्णय गरे अब यो देशको संविधान हामी आफै बनाउँछौँ, भारतलाई थाहा पनि दिँदैनौँ भनेर, त्यो नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व नेपाली जनताको हातमा ल्याउने एउटा साहसिलो निर्णय थियो। त्यो तिनवटा दलका नेताले गरेकै हुन्, तिनले निर्णय गरे, तर त्यो निर्णय गर्दा विधि पुर्याएनन्, त्यो निर्णय गर्दा प्रक्रिया पुर्याएनन्, त्यो निर्णयको स्वाभाविक अनुक्रममा आउने दबावलाई बुझेनन्, त्यसलाई कसरी झेल्ने भन्ने कुराको तयारी गरेनन्। आड चाहिन्छ त्यो बेलामा, त्यो आड तयार कसरी गरौँ भनेर त्यो आडको बारेमा प्रयास नै गरेनन्।
जस्तो यहाँले के
परिणामस्वरूप हामी कमजोर भयौँ। र अहिले यो संविधानको संशोधनको बेलामा स्वयं यो सरकारका उप प्रधानमन्त्रीले संविधान संशोधनको प्रस्तावको विरोधमा भोट खसाल्दा भन्नुभएको छ यो विदेशीहरूले लगाएको संशोधन हो।
चित्रबहादुर केसीले हो, मैले थोरै कुरा जोडेँ यसमा। खास सरोकारको विषय मधेस आन्दोलन हामी आफ्नै विषय हो, मधेसले देशमै आन्दोलन गर्ने हो आफ्ना अधिकारका लागि, तर त्यो भएन, भारतको साथ खोज्यो उसले। अहिले अनुमान गर्न थालिएको छ कि भारत भ्रमणका लागि त्यो नाकाबन्दी खोलिएको हो। उहाँको भारत भ्रमण सकिएपछि फेरि केही अघोषित नाकाबन्दी नै नहोला, अरू केही भारतले गर्छ कि भन्ने आशंका छ।
होइन, एउटा कुरा के छ भने हाम्रो घर हामी नै सम्हालौँ। जबसम्म हामी सम्हाल्न सक्छौँ त्यो बेलासम्म छिमेकीले हामीलाई हात हेर्दैन, सम्हाल्न सकेन पनि छिमेकीले ध्यान दिने हो। मधेसी मोर्चाका कुराहरू गर्दा, मधेसका कुरा गर्दा यो देशको राष्ट्रिय समस्या हो। यो समस्या हामीले घरमा समाधान गर्नुपर्छ। तपाईँले नेपाल सरकारले भारतीय राजदूतको रोहबरमा 2008मा किन मधेसी सम्झौता आन्दोलनकारीहरूसँग सम्झौता गरे? त्यही सम्झौता बालुवाटारमा किन नगरे, सिंहदरबारमा किन नगरे, अथवा अरू कसैको काठमाडौँको कुनै गल्लीमा किन नगरे? जब हामीले भारतीय राजदूतलाई रोहबरमा राखेर सम्झौता गऱ्यौँ त्यही दिनदेखि यो देशको समस्या प्रारम्भ भयो। आज प्रधानमन्त्रीले, यहाँका राजनीतिक दलहरूले मधेसका नेताहरूसित, मधेसका जनतासित प्रत्यक्ष रूपमा कुरा गरेर जे सम्झौता गरे पनि हुन्छ। यो राष्ट्रिय राजनीति, राष्ट्रिय राजनीतिको स्वामित्व बचाउने, नेपालको सार्वभौमिकता जोगाउने, भौगोलिक अखण्डता जोगाउने मूल मिलन बिन्दुमा बसेर जे सम्झौता गरे पनि हुन्छ। त्यो नेपाली जनताको बिचमा लेनदेन भएको कुनै फरक पर्दैन। तर त्यही लेनदेन गर्ने कुरामा विदेशीलाई साक्षी राख्यो भने यो देश साक्षी राख्दा राख्दै 7 सालमा साक्षी राख्यौँ, 47 सालमा साक्षी राख्यौँ, 63 सालमा साक्षी राख्यौँ, मधेस आन्दोलनमा साक्षी राख्यौँ, साक्षी राख्दा राख्दै यो देश कङ्गाल भएको छ। यो देशको राष्ट्रिय राजनीतिको स्वामित्व नेपाली जनताको हातबाट फुस्किया छ। यसलाई अरू फुस्काउने कामहरू गर्नु हुँदैन।
भारतका एक दुईजना परराष्ट्रविदहरूसँग मेरो फोनमा कुरा हुँदाखेरि उहाँहरूले के भन्नुभएको थियो भने 12 बुँदे सहमति हाम्रो दिल्लीमा गऱ्यौँ, हाम्रो त्यसमा हात छ, भूमिका छ माओवादीहरूलाई पिस प्रोसेसमा ल्याउँदाखेरि। त्यसपछि मधेस आन्दोलनमा भएको 8 बुँदे सहमति तत्कालीन गिरिजाप्रसाद कोइरालासँग गराउनका लागि भारतीय तत्कालीन राजदूत शिवशङ्कर मुखर्जीले गराएको दाबी गरेको छ र अहिलेको मधेस आन्दोलनमा पनि हाम्रो भूमिका रहनुपर्छ भन्ने छ। के दिल्लीमा गएर मधेसका लागि कुनै त्यस्तो सम्झौता हुनेवाला छ?
होइन, पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भनेदेखि यो जुन 12 बुँदे सम्झौताको कुरा गर्नुभयो, दिल्ली सम्झौता 2 भन्छु म त्यसलाई, त्यसको बारेमा स्वयं अहिलेका राष्ट्रपति प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनमा बोल्नु भएको छ, हामीले गरे हौँ भनेर। अब रह्यो मधेस आन्दोलनको बारेमा सबैलाई थाहा छ, भारतीय राजदूतको रोहबरमा तत्कालीन सरकारले सम्झौता गरे हो भनेर।
हो,
त्यही कारणले नेपाल भारत सम्बन्धको यो दुर्घटना भयो
फेरि हामी बिचमा बस्नुपर्छ, हाम्रो रहबरमा एउटा सम्झौता हुनुपर्छ उनीहरूको भनाइ हो।
होइन। अब त्यस निम्ति मैले अहिले सुरुदेखि तपाईँलाई एउटै पोइन्ट, एउटै बुँदामा तपाईँलाई जोड दिइरहेको छु। मूल इस्यु भारत र नेपालको बिचको समस्या के हो भने नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व कसको हातमा हुने, नेपाली जनताको हातमा हुने कि विदेशीको हातमा हुने? जुन बेलामा नेपाली जनताको हातमा हुन्छ, राख्न खोज्छौँ, झगडा सुरु हुन्छ। त्यसमा अड्न सक्नुपर्छ नेपालले। आफ्नो राष्ट्रिय राजनीतिको स्वामित्वमा कम्प्रोमाइज कसैसित पनि गर्नु हुँदैन। नेपाली जनताले देखाइसकेका छन् देशभक्ति नेपाली जनतामा पूर्ण रूपमा छ। नेपाली जनता जतिसुकै त्याग गर्न पनि तयार छन् भनेर। तर परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकीहरूसँगको सम्बन्ध उत्तेजनामा हुँदैन। आम सभामा गएर भाषण गरेर ती जनताले थप्पडी बजाउने, त्यो थप्पडी खानको निम्तिमा कूटनीति सञ्चालन हुँदैन।
भाषण गर्नमा हुँदैन,
कूटनीति संयमपूर्वक हुन्छ, कूटनीति राम्ररी विश्लेषण गरेर हुन्छ, कूटनीति विवेकपूर्ण ढङ्गबाट हुन्छ, परिपक्व ढङ्गबाट हुन्छ, अनुभवलाई सम्झेर हुन्छ।
नबोलेर हुन्छ।
तर दुर्भाग्यवश हामी यहाँ कमजोरीमा छौँ।
यहाँले स्पष्ट भन्नुभयो कि प्रधानमन्त्री ओलीको भारत भ्रमणबाट हामीले धेरै अपेक्षा नगरौँ, कुनै सम्झौताको कुरा नगरौँ। जसरी दुर्घटना भयो यो पछिल्लो, त्यो दुर्घटनाको विश्लेषण गरौँ अनि पटक पटक किन दुर्घटना हुन्छ त्यसको सरोकारको विषयमा कुरा गरौँ भारतसँग बसेर, त्यही हो
होइन, माने अब अर्को दुर्घटना हुन नदिने उपायहरू बुझौँ।
किसिमको वातावरण बनाऊ।
एक, त्यो बुझाउनको निम्तिमा भारत सरकारलाई प्रष्ट भनौँ, भारत सरकारलाई चित्त बुझाउँ कि नेपालको राष्ट्रिय राजनीतिमा तिमी प्रवेश नगर। नेपाली जनता आफ्नो राष्ट्रिय सञ्चालन राजनीति सञ्चालन गर्न सक्षम छन्, गर्छन्। तिम्रो जन्म हुनुभन्दा अगाडि नै यो देश स्वतन्त्र भइसक्यो, यो देशले यो स्वतन्त्र राज्यको रूपमा विश्वमा आफ्नो नाउँ स्थापित गरिसकेका हो। तिमीले संसारको स्वीकृति नेपालले तिमीलाई तिम्रो स्वतन्त्रतालाई स्वीकार गरे हो। नेपालले दौत्य सम्बन्ध कायम गर्दा तिम्रो सार्वभौमिकतालाई स्वीकार गरे हो। त्यस निम्ति नेपालको हैसियत अरू साना छिमेकीहरूसँग नजोड, नेपालीहरूको आत्मसम्मानमा विश्वास गर। अहिले पनि तिम्रा सिमाना नेपाली जनताले, नेपालका बहादुर सिपाहीहरूले जोगाएर राखेका छन् भन्ने कुरालाई सम्झ र नेपालसित बरोबरीको आधारमा सम्बन्ध राख, तर नेपालको राष्ट्रिय राजनीतिको सीमाभित्र तिमी प्रवेश नगर, हामी आफै सक्षम छौँ भन्नु पर्यो, चित्त बुझाउनु पर्यो। तर त्यो कुरा संयमपूर्वक शिष्ट भाषामा भन्नु पर्यो र भारतलाई चित्त बुझाएर भारत नेपाल सम्बन्धलाई एउटा नयाँ चरणमा प्रवेश गराउनु पर्यो।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।